दर्शकबिन, सुनसरीको देवानगञ्जमा जुन घटना भएको छ, देवानगञ्ज कप्तानगञ्ज भन्छ यो ठाउँलाई, जुन एकजना युवाको ज्यान गएको छ, त्यो युवाको बारेमा आज म छोटो जानकारी तपाईँहरूको बिचमा लिएर आएको छु। उक्त युवाको घरमा छु म र कृष्णदेव मेहता उहाँको बुवा हुनुहुन्छ हामीसँग यति बेला। यो दुःखद घडीमा म कुनै अन्तर्वार्ता या कुनै रिपोर्टिङ भन्दा पनि उहाँलाई तपाईँहरूको अगाडि राख्न गइरहेको छु, किनभने देशैभरिबाट हामीलाई व्यापक रूपमा तपाईँहरूले भन्नुभएको थियो मृतक परिवारको अवस्था के छ त्यो बुझ्नलाई। हामीले के जानकारी पाएका छौँ भने उहाँले मृतक ओमप्रकाश मेहता जो चाहिँ ओम प्लास्टिक उद्योग सञ्चालन गरेका थिए, घरमै गाउँमै एउटा उद्योग सञ्चालन गरेर आफ्नो घर परिवारको सपना पुरा गरिरहेका थिए, दायित्व जिम्मेवारी पुरा गरिरहेका थिए भने अर्का भाइ मनोज मेहता जो चाहिँ मलेसियामा वैदेशिक रोजगारीका लागि 10 महिना भयो उहाँ त्यहाँ जानुभएको थियो। र यति बेला यो अवस्थामा म के प्रश्न गरौँ मलाई थाहा छैन, किनभने ओमप्रकाश जी अहिले हाम्रो बिचमा हुनुहुन्न। उक्त घटनामा उहाँलाई गोली लागेर उहाँको एकदमै त्यो शब्द म कसरी लिउँ, उहाँ यो संसार छोडेर जानुभएको छ। तर उहाँ संसार छोडे पनि उहाँले उठाएका प्रश्नहरू अहिले यो सरकार यो देशमाथि एउटा प्रश्न चाहिँ राखेरै जानुभएको छ। म धेरै कुराकानी गर्दिनँ। यति बेला हामीसँग हुनुहुन्छ कृष्णदेव मेहता, मृतकका बुवा हुनुहुन्छ। के भएको थियो ओहि दिन, की भेल रहै, केना करके अहाँके मालुम भेलै, ई सब घटनाके बारेमे केना जानकारी भेल, कनि बता दियौ।
ओ सब जे छै ने ओहिठिना अथी बोलबम जाय खातिर जे छै से ओहिठिनके युवा सब ओहिठिना शिव मन्दिर छै, ओहिमे गेलै पूजा करै लए। आ पूजा करै लए गेलै तऽ जे छै से डीजे रहै, डीजे राखि देलकै, भीतरी गेलै पूजा करै लए। आ पूजा करै लए जे गेलै ताहि दरमियानके बीचमे सब सब भीतरी पूजा करै गेलै आ ड्राइवर जे छै से आ गाड़ी तऽ रोडेपर रहै साइडमे, ओहिमे जे छै से हम तऽ नहि रहियै ओहिठाम, मालूम जे हमरा भेलै जे अनुसारसँ ताहि अनुसारसँ हम कहै छियै। ओन्नेसँ जे छै से निकललै 10-20 टा मियाँ, 10-20 टा 25 टा छौड़ा सब, ओ सब जे छै तोड़ फाड़ तैयारीमे रहै, तोड़ फाड़ कए कऽ सब चीज गाड़ी ताड़ी चोटियावला रहै, शीशा शीशा फोड़ि देलकै, जे छै से मारबो केलकै।
अपने के बच्चा के बारे में कखनी जानकारी भेलै जे ओम प्रकाश के गोली लागि गेलै कहि, केना जानकारी?
ओ चीज जे भेलै ने तऽ उएहमे जे छै से ओ जे अथीवलामे जे छै से मारि पीट जे भेलै ने तऽ ईसब जे सब युवक सब ओसब फोन केलकै जे देखिए हमरा आरके एना एना मारि पीट केलकै। तऽ ओ जे छै से की केलकै जे छै से घरेमे रहै, हमहूँ रहियै घरेमे, हमरा मोन खराब रहै, हम सुतल रहियै, गाड़ी रहै।
अन्तिम बेर उनका जोरे की बात भेलै, जेना ओ मन्दिरके लेल निकललै तऽ की कहिके गेल रहै अहाँके?
हमरा किछु लगमे जे छै ने किछो नहि, एते बात कहलकै जे ओहिठिना जे छै से बड़का जे छै से अथी भए गेलैए झड़प जे छै मुस्लिम सबसँ हिन्दू सब छोड़ा सबके जे छै से एहि लए कऽ से चारू भर फोन केलकै से आबै जाइ जो। तऽ ई जे छै से ओहिखिनमे जे छै ई गेलै गेलै तऽ हम ताहिपर ओकरा रोकलियै कनि रे बाबू नहि जे की बनल जेबही, तऽ नहि मानिके तऽ चलि गेलै। जाइके बाद जे छै से किछु कालके बाद हमे जे छै से फोन केलियै जे से तू चलि आ, कतऽ छी? तऽ कहलकै जे हम चलि आबै छी। तऽ हम ई बात पुछलियै जे रे ओहिठिन जे छै से केना की भेलै, जे छै भए गेलै शान्ति भए गेलै कि छेबे केलै? तऽ कहलकै नहि, सब किछु सब शान्त भए गेलैए, कोइ नहि छै, आब मुसलमान सब सब घर भागिके चलि गेलै, कोइ नहि छै, मात्रे पुलिस सब छै घेरने छै। आ ओहिमे कनि एने ओने एलै हुलदंगा एलै अथीवला इंस्पेक्टरके फोन केलकै, इंस्पेक्टर अपनेसँ लाठी लए कऽ जे छै अन्धुन एक दिससँ जे छै सटका दिअ लागलै सबके। आ ओ मियाँ सबके जे छै किछो नहि कहलकै, ओ तऽ सब भगालकै, सब अन्धुन सोटियाबऽ लागलै। तब जे छै से इहोमे जे छै से जकरा रिश्तामे छलै तऽ किछु इहो सब जे छै हथाबाही केलकै ओहिपर, ओहिपर जे छै से कनिटा कपार शायद इंस्पेक्टर साहेबके भाँगि गेलै। तकर बाद जे छै से ओ जे छै से सशस्त्रवला आर जे छै सब मिलके पूरा रास्ता जाम कए देलकै। ईसब कनि ई चाहै जे हमरा आरके जे छै से अथी केलकै तऽ हमरो आर किछु करी, तऽ सशस्त्रवला जे छै से सबके नहि टपऽ देलकै, पूरा रोकि देलकै, रोकने रहि गेलै। रोकितेके दरमियानमे की केलकै तऽ ई जे सब जे छै से ताबी इहो सशस्त्रवला सब तऽ चलिए आयल रहै, आ इंस्पेक्टर जे छै से गेलै अथीमे दबाइ केलकै,
उपचार के लेल अस्पताल।
अस्पताल भेटना ठामे बगलेमे रहै। तऽ ओहिठिन जे छै से कोइ आदमी बोललै जे इंस्पेक्टर कहलकै जे ठीक छै, आब जे छै से एक दू चारि अड़ा केटा लए ढालनु पर्छ भीतरके आबिकऽ कहलकै ओ, आ कहैके बाद जे छै से ओ हवाइ फायर एक दू बेर केलकै। आ एकर बाद जे छै ओ अंधुन गोली चलि गेलै ने। आब गोली जे चललै तऽ किछुके कहनाम छै जे मानिके चल इंस्पेक्टर ई जे छै से सशस्त्रवला गोलीसँ जे छै से मने लागलैए, आ किछु जे कहलकै जे छै से नहि, पाछूसँ गोली मारलकै। तऽ जब पाछूसँ गोली मारलकै तऽ हमर कहैके मतलब छै जे ठीक छै, पाछुएसँ गोली मारलकै तऽ ओहिठिन जे छै से ओ प्रशासन जे रहै ओते तऽ ओ की करैत रहै जे ओ जे छै से दोषी माथि नहि ओकरा एकोटा पकड़ि सकलकै, नहि किछो करि सकलकै।
अखनी ई सब घटनामे अहाँके जब गोली लागि गेलै तब अहाँके अपन बच्चासँ बात भेल?
नहि, बच्चासँ बात नहि भेलै हमरा, ओहिसँ पहिने भेल रहै। हम जे कहलियै ने तऽ ओ कहलकै हम निकलि गेलियै, चलि आबै छी, ताहिसँ पहिले भेलै रहै। तकर बाद हम की केलियै, मोन खराब रहै, हम गप केलियै एहिठिना एहिठिना एहिठिनसँ जाकऽ सुति रहलियै। सुति रहलियै आ मोबाइल हमर एकटा नाति छै बच्चा छोटका, ओ मोबाइल देखै लागलै। तऽ ओ जे छै से चालू केलकै देखै लए, ता जे छै से मोबाइलमे फोन अयलै। फोन अयलै तऽ हम जे छै से हमरा कहै छै नाना हौ फोन अयलऽ। हम लेलियै, जा जा उठाबियै ता फोन कटि गेलै। फेर हम अथी नम्बर जे नम्बरसँ फोन आयल हम लगेलियै। जहिने फोन लगेलियै तहने हमरा की कहै छै से ओम प्रकाशके गोली लागि गेलौ। कहलकै गोली लागि गेलौ। आब तऽ हमरा तऽ बुझियौ जे हरहरा गेलै। नहि ता एकटा महिला जे छै से पड़ोसिएमे छै, ओ दरवाजा गेलै, कहलकै था होलक? हम कहलियै नहि। कहलकै ओम प्रकाशके गोली लागि गेलौ। आब की करबै, हम एतऽसँ गाड़ी लेलियै, गेलियै प्लॉटपर। प्लॉटपर जब गेलियै यऽ तऽ देखै छियै तऽ उठा कऽ लए कऽ चलि गेलै, नहि छै। ओहिठाम पुछलियै लोक सबके एक दू गोटा केना की भेलै। तब एकटा हमरा कहैके जे छै भए सकै छै एकरा कहबै बेसी बात छै तऽ तुरन्ते हटाहट किछो भए जेतै की भए जेतै। कहलकै नहि नहि, बेसी खास कोनो बात नहि छै, एक रत्ती है एहिठिन मात्रे छूने छै। ओतऽसँ एलियै घर, लेकिन ओहि खनमे जखनी हम गेलियै तऽ पूरा जतऽसँ छै पुलिस, लेकिन पूरा एतऽसँ ओतऽ बाटो मियाँ टोल जाय खातिर वलामे ओहिठिन जे छै से पूरा जाम रहै, कोटा ओने जायवला नहि रहै, पुलिस सब सब रहबे करै दहान दिस। ओतऽसँ हम बेसी रुकलियै नहि, आब हमरा रुकैके तऽ मतलबे नहि भेलै। हम ओतऽसँ तुरन्ते जे छै से निकललियै, एलियै, गाड़ी लेलियै आ गाड़ी लए कऽ चलि गेलियै विराटनगर। हमर एकटा भतीजा छै अखनी जे देवशंकर रहै, ओ हमर भतीजा छै, ओ एकटा पोते लागतै, से हमरा तीन गोटासँ गाड़ीपर चलि देलियै। आब गाड़ीपर जाइ छियै तऽ तखनी जे ओ बचबा रहै एकटा हमरा सङ्गमे, ओहो रहै तखनी ओकरा सङ्गमे गेल रहै। तऽ ओकरा पुछलियै, रे बाबू केना रहै रे तू देखलियै? लोको सब कए गोटे कहलकै, कहलकै दादा हो टेंशन नहि ले, नहि छै कोनो खास बात, एकरा जे छै हल्का छछार छै, नहि किछो हेतै। तैयो तऽ आब टेंशन कहीं मानल जेतै केना की छै नहि छै। हम गेलियै एतऽसँ, नहि गेलियै से बात नहि छै। जब गेलियै यऽ तऽ हमे गेलियै ओतऽ तऽ सबके जे छै आब ओ तऽ जे छै ई बूढ़ी नदी खोला छै, ओतऽ जाय तकमे दम तोड़ि देलकै। नहि दम तऽ एतै तोड़ि देलकै। ओतऽ गेलियै तऽ कतऽ छै, तऽ कहलकै एखन ओकर ठीके छै, लेकिन ओकरा वेंटिलेटरमे राखने छै, एखन देखै लए नहि मिलतै। मने हम कतनो प्रयास केलियै तऽ कहलकै जे भए सकै छै बाजार उठा पटक कान कपार पटकतै कोनो तरहके भए जेतै। करीब करीब हमरा जे सब रहै ओ सब ई बात नहि बतेलकै। आब हमरा लगसँ गप करै कनि अलग फुटि गेल तऽ हमरा किछु शङ्को लागै, लेकिन फिर भी कोइ नहि कहै। मने हमे बहुत कोशिश केलियै तऽ नहि कोइ कहलकै, छेबे केलियै ठीके छै। ककरो कहियै तऽ कहै नहि तोरा 8 बजेसँ एना नहि।
आब अपनेके अखनीके अवस्थामे, एहि अवस्थामे अखनीके सरकारके या राज्यके की कहै लए चाहै छियै आब?
आब सरकारके राज्यके हमे कहै लए की चाहबै, इएह कहै लए चाहै छियै जे दोषी माथि कार्रवाइ होना चाही, आओर दोषी माथि कार्रवाइ होना चाही। आओर दोसरी बात छै जे हमर बचबा जे डेथ केलकै ओकर अन्तर्राष्ट्रीय जे छै से शहीद घोषणा होना चाही। तकर बाद जे छै से ओकर जे छै जे जगहपर ओ जे ओकरा मारलकै गोली खतम भेलै, ओहि जगहपर जे छै से ओकरा जे छै दाह संस्कार होना चाही। आओर ओहि जगहपर सरकारके तरफसँ जे छै ओकर से स्मारक बनना चाही। हमर कहनाम से छै। आओर जे छै हमर क्षतिपूर्ति अखनी जे छै से हमर जे छै कहैके मतलब जे छै से आब परिवारमे हमरा जे एकटा ई बचबाके जकरा देखलियै ई जे छै ओतेक ई नहि बुझै छै, देखै सुनैमे ठीक छै लेकिन एकर पास नहि छै, बुझलियै ने। ई जे छै से किछो नहि छै। कहबै कहै छै ई 10 महीनासँ मलेशियामे रहै, लेकिन हमरासँ जे छै हमर ओ दुनू बापूसँ 4 सालसँ ई अलगे छै। एकर 2टा बाल बच्चा छै, एकर परिवार छै, एकर सारा खर्चा वएह बच्चा हमर जोड़ैत रहै। सबके मालिक एकरो कोनो चीज हइ वएह देखै। आइ हमर घरके चलबै खातिर कोनो तरहके जे छै से हमरा जे छै से व्यवसाय नहि छै जे की करबै, हमरा जगहो जमीन नहि छै, केना हमर दिन दुनिआँ गुजर करतै हम जे छै तऽ ओहि खातिर हम हँ, सब किछु।
बेटे कमाबै छलै अपनेके?
हँ, बच्चा बहुत हमर अथी रहै, ई नहि बुझियौ जे बहुत पढ़लो लिखल रहै, मानिके चलियौ बी एड करने रहै, पढ़ा एते रहै सब किछु। मानि लिअ ओकरा हम जे छै से मोटा मोटी जे छै से।
उहाँ ओमप्रकाश मेहताका बुवा हुनुहुन्छ, उहाँले भन्दै हुनुहुन्छ एउटा छोरामाथि पुरै घरको जिम्मेवारी थियो, त्यही छोराले यो घर चलाइरहेको थियो र अब उहाँ यो संसार छोडेर गइसक्नु भएको छ। यति बेला हामीसँग हुनुहुन्छ मनोज मेहताका भाइ, उहाँसँग पनि म केही कुराकानी गर्छु, किनभने सानो भाइ चाहिँ वैदेशिक रोजगारका लागि मलेसियामा हुनुहुन्थ्यो र यो घटना पश्चात उहाँ हिजै आउनुभएको छ। म छोटो कुराकानी गर्छु मनोज मेहताज्यूसँग। के छ यो घटनाहरू कसरी बुझ्नुभयो तपाईँले?
मलाई यतैबाट घरबाट फोन गरेर भन्यो, तर त्यहाँ म ड्युटीमा थिएँ। म बिहान 9-10 बजीतिर बाहिर निस्किँदा अरू साथीहरू त्यहाँबाट, मेरो भतिज पनि त्यहीँ हो, उहाँले भन्यो यस्तो यस्तो समस्या भइसकेको हो, गोली लाग्यो हो, अरू केही मरेको कुराहरू केही भने होइन। म रुम आउँदै फेरि भने यस्तो यस्तो समस्या मलाई बितिसक्यो हो भनेर। मलाई त्यो अब धेरै टेन्सन भयो त्यहीँ, अब म के गरौँ त्यहाँ।
कम्पनी हिजो आउनुभएको?
कम्पनीसँग सबै सल्लाह गर्दै यस्ता त्यस्ता, अब घरबाट फोन गरेर वार्ड कार्यालयको सिफारिस बनाएर जो भाइ हो म उसको भनेर, तब उहाँले कम्पनीले 5 बजीतिर मलाई आउन विचार गरेर टिकट कटाइदियो। म आफै काटेर आएको टिकट।
यहाँहरूको घर परिवारले यसपालिको चुनावमा कसलाई भोट दिनुभएको थियो?
सबै बालेनको अथीमा दिएको थियो।
बालेनलाई। अहिलेका प्रधानमन्त्री बालेन शाहज्यूलाई तपाईँको के भनाइ छ, के भन्न चाहनुहुन्छ हाम्रो क्यामेराबाट?
सबभन्दा अहिले 4 दिन भइसक्यो यो खाता दिएको काण्डको, अहिलेसम्म कुनै यो
छानबिन हुन सकेको छैन।
छानबिन हुन सकेको छैन, कारवाही भएको छैन अहिलेसम्म।
दोषीलाई
सरकार कहाँ बस्यो अहिलेसम्म, के गरिरह्यो अहिलेसम्म, केही कारवाही भएको छैन।
म अनुरोध गर्न चाहन्छु, म त्यहाँ चोकमा पनि गएको थिएँ घटनास्थलमा। युवाहरूले, त्यहाँका स्थानीयहरूले, हरेक उमेर समूहले के भन्छन् भने सम्माननीय प्रधानमन्त्रीज्यू र अथवा गृहमन्त्रीज्यू दुईजना मध्ये कोही एकजना यहाँ आइदिनु पर्यो, घटनास्थलमा आइदिनु पर्यो भनेर उहाँहरूको व्यापक माग छ। यो दुःखद घडीमा यदि सरकार पक्षबाट उहाँहरूसँग वान टु वान कुरा भइदियो भने अलिकति भए पनि अहिले उहाँको छोरालाई त फर्काएर ल्याउन सकिँदैन, तर त्यो घाउमा चाहिँ मलम लगाउने काम पक्कै पनि हुनसक्छ। अरू सरकारमा म भन्न सक्दिनँ, तर अहिलेको सरकारबाट अहिलेका जनतालाई धेरै अपेक्षा छ। अनुरोध गर्न चाहन्छु यही रिपोर्टिङ मार्फत सरकार एकचोटि आइदिनुहोस्, उहाँहरूको गुनासो सुनिदिनुहोस्। अरू यो घटना पश्चात अहिले सरकार पक्षबाट कोही मान्छे तपाईँहरूसँग कुरा गर्न आयो?
आए त धेरै मान्छेहरू, त्यही सरकारकै मान्छेहरू आयो, तर अहिलेसम्म केही भएको छैन, त्यो कुराले केही समस्या हल भएको छैन। मेरो दाजु त्यहाँ छ, अहिले एकचोटि हेर्न पनि पाएको छैन मैले त्यहाँबाट आएर। अरू के भनौँ म।
मलेसियाबाट आउनुभएको छ, तर दाइको मुख चाहिँ हेर्न पाउनु भएको छैन।
एकचोटि पनि हेरे होइन। के भएछ, कसरी लाग्यो,
उहाँहरूले कुनै जानकारी गराउँदै हुनुहुन्छ कि गराउनु भएको छैन?
कहाँ हस्पिटलबाट?
प्रशासनबाट
केही छैन आएको अहिलेसम्म।
अहिलेसम्म हस्पिटलमै छन् है?
त्यहाँ हस्पिटलमै छ।
यो शब्द म के भनौँ, यो परिवारमाथि कस्तो वज्रपात छ त्यो म भन्न सक्दिनँ। यो परिवारमाथि के बितिरहेको होला त्यो म शब्दमा भन्न सक्दिनँ, किनभने एउटा सञ्चारकर्मीको रूपमा म एउटा बुवाको पीडा देखाउन सक्दिनँ। 4 दिन भइसकेको छ, छोराको अनुहार घर परिवारकै मान्छेले हेरेको छैन। मलेसियाबाट उहाँको भाइ आउनुभएको छ र म ग्राउन्डमा आइरहँदा निकै भावुक पनि हुँदैछु, आक्रोश पनि छ र सरकारबाट अपेक्षा पनि छ। यति मात्रै भन्न चाहन्छु, यो कप्तानगञ्जको विषयमा जुन किसिमका सामाजिक सञ्जालमा जे कुराहरू देखाइरहेको अवस्था छ त्योभन्दा फरक मैले महसुस गरेको छु। दुवै पक्षले भनिरहेका छन् निष्पक्ष छानबिन हुनुपर्छ, दोषीलाई कारवाही हुनुपर्छ, तर यहाँ सरकारबाट कुनै त्यस्तो ठोस निर्णय अहिलेसम्म आउन सकेको छैन। यो देशमा कुनै घटना हुन्छ, एउटा छानबिन समिति बन्छ, घटना सेलाउँछ, न्याय पाउनेहरू हेरे हेरे हुन्छ। र यो घटनामा पनि यहाँका जनताले के भनिरहेको छ भने छानबिन समिति त बनाइयो तर कार्यान्वयन हुन्छ कि हुँदैन, देखिने त्यसको प्रतिवेदनहरू कुन प्रकारले सार्वजनिक गरिन्छ कि गरिँदैन, दोषीलाई कारवाही हुन्छ कि हुँदैन भन्ने प्रश्नहरू छ। यहाँलाई अहिलेका प्रधानमन्त्री बालेन शाह र गृहमन्त्रीलाई के भन्नु छ? के कहला चाहै छी प्रधानमन्त्री और गृहमन्त्री के?
हमर कहनाम यह छै जे कमसँ कम नहि प्रधानमंत्री तऽ कमसँ कम गृहो मंत्री तऽ एक बेर आना चाही ने भेँट करै लए।
एकदम अखनी तक नहि?
नहि, कोइ नहि एलै। ओकर तरफसँ कोनो तरहके अथी नहि एलै। मात्र जे छै से एहिठिना जैसे ये क्षेत्रके जे हमरा सबके छै लाल विक्रम थापा जे संसद छै,
ओ मात्रै एलै।
ओ मात्रे एलै। लेकिन आब एहिठिन जे छै ई तऽ अपने
ओकर बाद कते बेर एलै ओ एतुका सांसद?
एतुका सांसद एक बेर विराटनगर गेलै रहए मिलै लए, जाहि दिन भेलै ताहि दिन बेचारा तुरते गेलै, ओहिमे तऽ देरी नहि छै। जे बुझियौ जे एतऽसँ जे छै से बिरामी सब जे घाटी सब पहुँचलै, मुश्किलसँ 1.5 घण्टाके भीतरे जी ओ पहुँचलै। नहि पहुँचलै से बात नहि छै। एकर बाद बिहान भने 4 बजे जे छै 5 बजेके टाइममे एतऽ एलै, घरोपर भेँट केलकै हमरोसँ। तकर बाद जे छै से घर परिवारोसँ जाकऽ जे भेलै कहलकै सुनलकै, भेँट भी केलकै, नहि केलकै से बात नहि छै। तकर बाद किछु 2 टा 4 टा बात जे ओ कहै लए चाहलकै, लेकिन एतेक हुड़ एहिठिन चलि एलै कि जे 2 4 10 आदमी रहै, लेकिन जा जा ओ एलै किछु तऽ जे छै से बहुत भए गेलै, नहि भए सकलै। ओहिठिन जे छै एने ओने बात भेलै, ओ तकर बाद चलि गेलै, ओहिसँ तखनसँ नहि एलै ओ।
वाद विवाद होइ लागलै तऽ नहि एलै।
नहि एलै।
म अनुरोध गर्न चाहन्छु, पीडामा आक्रोश हुन्छ। कुनै व्यक्तिले आफ्नो छोरा गुमायो भने त्यो आक्रोशित हुने स्वाभाविक हो। सरकारको दायित्व के हो? छोडिदिने? जहाँ गोली चलेको छ, आस्थासँग खेलवाड भएको छ र समाजलाई द्वन्द्वमा लाने प्रयास भएको छ, तिनीहरूलाई कारवाही गर्ने कि नगर्ने? अहिलेको सरकारबाट मेरो मात्रै होइन, नेपाली जनताको धेरै अपेक्षा छ र यो ठाउँबाट, यो ग्राउन्डबाट मलाई सयौँको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा फोन मेसेज आयो, दिवाकरजी तपाईँ आइदिनु पऱ्यो ग्राउन्डमा, हाम्रो आवाज, हाम्रो पीडा सम्बन्धित निकायसम्म पुर्याइदिनु पऱ्यो। र यति बेला हामी पुनः कप्तानगञ्जमै छौँ र मृतक परिवारको घरमा आएका छौँ। आमाको अवस्था यस्तो छ कि आमालाई, जसको छोरा गुमाएको छ, त्यो आमालाई म के प्रश्न गर्नु, उहाँसँग के कुरा गर्नु? त्यही भएर पनि म उहाँलाई क्यामेराको अगाडि स्क्रिनमा ल्याउन चाहिनँ।